म त फिटिकै हेर्न सक्दिनँ, किनभने मेरो बहिनी भनेको आफ्नो आफ्नो देशमा छैन, पराई देशमा छ, नाबालक बच्चा काखमा लिएर बसेछ। मेरो बहिनी कसरी राँडी भयो त?
त्यो कमेन्ट चाहिँ मैले हेरेको थिएँ होइन, तर मैले हतारमा लेख्ने बेलामा चाहिँ टच भएर मेन्सन भएको भए त मलाई त्यो कुरो थाहा भएन है, नत्र भए शमशेर सरलाई सोध्नु कि
त्यो थाहा पाउनु पर्छ भनेर सङ्केत दिएको हो हजुरलाई। थाहा पाउनु पर्यो आफूले लेख्दाखेरि कसलाई मेन्सन कहाँ गर्ने, लेख्दाखेरि
होइन, मेरो कुरो सुन्नु न, शमशेर सरलाई सोध्नु कि म नेगेटिभ मान्छे छु कि पोजिटिभ मान्छे छु, कस्तो मान्छे छु भने उहाँलाई सोध्नु कि तपाईँले अब एउटा भाइ मान्नु भएको छ अथवा दाइ मान्नु भएको छ होइन, तर म कस्तो खालको मान्छे भने उहाँलाई सोध्नु कि।
यस्तो हो कि हजुर, तपाईँ पब्लिक भयो भने म के गरौँ त भन्नु न?
भयो कबिता दिदी, छोडिदिनु यो कुराहरू। दिदी एक मिनट, कबिता दिदी,
तपाईँ नेतै भयो भने म के गरौँ? म त पैसा खाने
होइन, मैले केही गर्नु र भन्दैन नि त हजुरलाई।
कबिता दिदी छोडिदिनु के प्लिज। यो लेख्ने क्रममा कहिलेकाहीँ यताउता छोडिदिनु। उहाँ पनि अब एकदम पुरानै, अहिले हामी कुवेतमा आएको पनि म करिब 6 वर्ष भइसक्यो होइन। 6 वर्षभित्र उहाँसँग चिनजान भएको अहिले हाम्रो 4 वर्ष भयो। तर अहिलेसम्म कुनै लाइफमा गएर खोइ यस्तो कमेन्ट गरेको यस्तो बोले जस्तो लाग्दैन। मजाक गर्नुहुन्छ, जिस्किनुहुन्छ, रमाउनुहुन्छ होइन। हामी सबै सँगै रमाउने, लेख्ने क्रममा कतै मिस्टेक भयो कि के भयो त्यो त अब जानिएन होइन। तर एकदम राम्रो हुनुहुन्छ उहाँ, त्यस्तो नराम्रो नसोधिदिनु होला।
लेखेको कुरा त हामीले उच्चारण गर्न त पाइयो नि होइन र? लेखेको कुरा उच्चारण गर्न त पाइयो नि त।
भयो, अब उसको तर्फबाट म माफी माग्छु के गल्ती रहेछ भने, अन्यथा नसोच्नु दिदी, एकदम सही हुनुहुन्छ क्या प्रकाश सर, त्यस्तो होइन।
होइन, माफी माग्नु पर्दैन। अब के भन्छ अरे, मैले गल्ती गरेको रहेछु, ल ठिकै छ, भइहाल्यो नि त। अब के।
उहाँ प्रकाश दाइ नि सुटबुटको बाउजू भए पनि त्यस्तो त हामीले गरेर खाने होइन र?
होइन प्रकाश सर छोडिदिनु, केही हुँदैन कहिलेकाहीँ त्यस्तो। तर जुन नारीले एउटा नारीलाई तँ भालु तँ रन्डी भन्छ नि, त्यो उसको माथि जसले भनेको हुन्छ उसकै खानदान उही हुन्छ क्या त्यस्तो।
गलत हो,
यस्तो हो कि खास चाहिँ प्रकाश सरले
गलतै हो क्या।
किनभने कमला भनेको
भन्न खोज्नु भएको उता होला, मेन्सन उता भएको हो, छोडिदिनु दिन्छु।
यता ऊ भएको त्यस्तो हुनुहुन्न क्या उहाँ। उहाँ भनेको एकदम ह्यान्ची, एकदम फराकिलो, हामी जस्तै हो कि, एकदम पेटमा केही नहुने, देखेको कुरा प्याचै भनिदिने खाले उहाँ पनि। अनि कमला चाहिँ अब आफ्नो दुःख गरेर आफ्नो छोरी आफ्नो छोरा आफ्नो काखमा चेपेर बिचरा एक्लै भएर पनि
कस्तो भने एउटा म चाहिँ के भन्छु भने नि, तपाईँहरूले अरू सबै कुरा बुझ्नुहोस् कि, अरू सबै कुरा बुझ्नुहोस्, तर एउटा छोरी मान्छेलाई आएर नाना थरी लेख्ने अनि कतिवटा बिहे गरिस्, कतिवटा यो त्यो कसैले सोध्ने अधिकार छैन कि। हाम्रो पनि छोराछोरी छन्, हामी पनि एउटा छोरी, एउटा छोरीबाट बुहारी, बुहारीबाट
हाम्रो समीर सरले अब कतिवटा बिहा गर्नुभयो, कतिवटा छोराछोरी छन्, मैले सोध्दै जाने।
छोरी, छोरीबाट बुहारी, बुहारीबाट नि आमा भइसकेको मान्छे हो हामी। हामी सानो बच्चा होइन, हामीलाई सम्झाउनु पर्ने, हामी भर्खरको बच्चा होइन। भोलि गएर कसको कतिखेर के हुन्छ, कसको घर बिग्रेला, कसको के होला, कस्तो होला, त्यसलाई लिएर त्यो ए एउटा नेपालमा बसेर केही गर्यो भन्दैमा ए नाना थरी त्यो के भन्छ अरे शब्द नै गर्नुपर्छ र?
यहाँ सिस्टरलाई पनि बोल्न देऊ न नानी। उहाँ हाम्रो रमाफोकी सिस्टरलाई नि बोल्न देऊ त, तिमी मात्रै कति बोलेको, अरूलाई नि बोल्न देऊ न भनेर अघि माथि लेख्नु भएको थियो, मैले त्यही भएर तानेको।
मलाई त त्यस्तो लाग्दैन।
बोल्नुहोस् त सिस्टर, सबैले बोल्न पाइन्छ, सबैको कुरा राख्न पाइन्छ होइन? तर मैले भनेको कोही कसैलाई अपशब्द नबोल्नुहोस्, मेरो भनाइ त्यो हो। किनभने हामी छोरी मान्छे छोरी मान्छे के पाइन्छ?
दुर्गा दिदी अब लाइफमा आएर पनि कमेन्ट गर्न जानिन्छ भने कमेन्ट गर्ने, चाहिँदैन भने सुनेर बस्ने, बोल्ने फेरमा बोल्न आउँदैन भने बोल्ने, बोल्न आउँछ भने बोल्ने, बोल्न आउँदैन भने बोल्दैन, बोल्ने त बोल्न मान्छे जाँदैन जाने कि। मेरो सल्लाह सुझाव त्यही हो, अरू केही पनि होइन।
यस्तो हो कि समीर सर, अरू सबै कुरा बोल्न पाइन्छ, जिस्किन पाइन्छ, हाँस्न पाइन्छ, कमला यस्तो भन्न पाइन्छ, कबिता यस्तो भन्न पाइन्छ, तर ए फलाना तैँले कतिवटा बिहे गरेको, तैँले बिहे गरेको, तेरो छोराछोरी यस्तो, तँ यस्तो, तँ त्यस्तो भन्नलाई त कि हाम्रो घर आएर बसेर खाएको मान्छे हुनु पर्यो कि।
शमशेर सर बिचमा होला मलाई रे।
अनि मैले कतिवटा बिहे गरेँ, दिजूले कतिवटा बिहे गर्नुभयो, समीर सरले कतिवटा बिहे गर्नुभयो, रमाशिषले कतिवटा बिहे गर्नुभयो भन्ने कुरा आउनु पर्यो नि।
नानी छोरा त एकछिन विजय सानो नानी ल मेरो बहिनी कुल कुल यहाँ एउटा क्या विजय सर हुनुहुँदो रहेछ, उहाँ सुटबुट कसेर प्रोफाइल राख्नु भएको छ। उहाँलाई चाहिँ म के भन्छु भने उहाँले के भन्नुभएको रहेछ भने जहिले आयो कबिताको लाइभमा झगडा हुन्छ भन्नुभएको रहेछ। अनि तपाईँ चाहिँ कहिले म त्यसरी लाइभ बसेको देख्नुभयो?
हेलो हेलो
हजुर मेरो काम गर्नुहुन्छ र म लाइभ बस्न हजुरले मलाई दिनुहुन्छ कि हजुरले पैसा कमाएर मलाई पाल्नु भएको छ र? यस्तो शब्द नलेख्नुहोस् है, केटा भएर केटाकै ठाउँमा बस्नुहोस्। घरको बुढीलाई अधीन खटिनमा राख्नु भएको छैन ल, कहाँ पुग्यो होला न, अनि मलाई अधीन खटिनमा राखेर हुन्छ?
हेलो
हजुर।
हेलो कबिता माया नमस्ते दर्शन नमस्ते। म अघिदेखि हेरिरहेको छु होइन, अघिदेखि म हेरिरहेको छु होइन, म थाहा अनि यो प्रकाश रोका आएको थियो नि अघि होइन, यो प्रकाश एकछिन एकछिन कमला माया प्रकाश आएको थियो नि, शमशेरजी, यो प्रकाशले मलाई ब्लक हानेर गएको छ होइन।
अरू फाल्तु कुरा चाहिँ नबोल्नु होला है, फाल्तु कुरा तपाईँहरूको पर्सनली।
प्रकाशजी इनबक्समा आउनु, म सबै कुरा हजुरलाई भन्छु। यति कुरा म भन्न आएको।
ला
त्यो प्रकाश त्यहाँ छ भने तान्नु त कविता माया।
ला फेरि यता के हो फेरि हुने भयो रमाइलो त यहाँ फेरि।
मलाई मलाई
ल आउनुहोस् प्रकाशजी, गरौँ एकैछिन रमाइलो। हजुर म राम्रो मान्छे हो, म यस्तो मान्छे तपाईँले चिन्नु भएन भन्नुहुन्थ्यो।
होइन नि कविता,
अब लौ न त, अब यसो दर्शन गरौँ यतातिर के भयो फेरि।
कविता माया।
हजुर म तानिदिँदैछु। अब उहाँ त ऊ नै गर्नु प्राइभेट आइडी हतार हतार वही गल्ती बिना आइडी प्राइभेट हुन्छ ला।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न,
उहाँ त मन्त्री नै हुनुभयो नि त।
म अघिदेखि म हेरेर बसिरहेको छु होइन।
आइडी नै प्राइभेट छ, अघिसम्म प्राइभेट थिएन, अहिले ठ्याक्कै तपाईँले कुरा गर्ने बित्तिकै प्राइभेट।
अघि अनि मेरो कमेन्ट देख्ने साथै ऊ झरेको हो होइन। मैले अघिदेखि के अरे अघिदेखि म हेरिरहेको छु हजुरको लाइभ म हेरिरहेको थाहा छ।
तान्नै मिले।
कविता के अरे मायाले मैले कहिलेदेखि चिनेको भन्नुहुन्छ भनेदेखि मैले जमानादेखि चिनेको होइन। म फेसबुकमा फ्रेन्ड पनि छु, ऊ पनि छु होइन। मेरो कमेन्ट आउने साथै त प्रकाश तल झरेको के अरे शमशेर तपाईँले मलाई त्यसले ब्लक गर्नु भन्ला हजुरलाई होइन। तपाईँ मेरो इनबक्समा आउनु त।
अनि मेरो साथीले मलाई हाल्दै गई 1 लाख रुपियाँ उहाँ खर्च हुन्छ भनेर।
तपाईँले प्रकाश राम्रोसँग चिनेको रहेछ, बुझ्नुभयो? तपाईँलाई मैले फलो गरेको छु नि, फलो गरेको छु मैले हजुरलाई। अहिले गएको ल माया म।
अब फलो गर्नुभएको छ, फलो ब्याक त दिन्छु।
जिन्दगीमा गाह्रो।
अब यो लफडामा पढेर के गर्ने होला कविता दिदी? म त यो लफडामा नपरौँ भनेको कसै गर्ने, खोइ लफडामा गाह्रो हुन्छ पर्यो नि दिदी। अनि दिदीको घर चाहिँ कहाँ हो दिदी, खास भन्नु त?
मेरो घर चाहिँ पूर्व जन्मथलो भोजपुर हो, अहिले उदयपुर हो। अनि म चाहिँ हाल काठमाडौँ बसेको 12-13 वर्ष भयो। अनि म चाहिँ व्यवसाय, होटल व्यवसाय गर्छु होइन। यथार्थ कुरा भन्नु।
मैले तपाईँको भिडियो हेरिरहेको छु कि दिदी, भिडियोहरू हेरिरहेको छु। अनि अस्ति त त्यो कहाँ हो त्यो डाँडामा गएको त्यो पुरै उँधो बस्ती कति राम्रो त्यहाँ भिडियो बनाएको।
ए ऊ गरिसक्यो क्या परान, मलाई नभन न, त्यो मान्छेले त आइडी नै प्राइभेट गरी भ्यायो क्या भनेपछि यो गलत मान्छे यसरी डराएर भाग्छन् क्या, बुझ्नुभयो नि।
अब
म अहिले कसले म्यासेज गरेको छ म मेरो यो आइडीमा, अनि म अहिले फेसबुकको उसमा हाल्छु, गलत कमेन्ट गर्नेको जति सबको म बायोमा हाल्छु, किनभने म आफू गलत पनि गर्दिनँ, म गलत गर्नेलाई छोड्दिनँ पनि होइन। मेरो फेसबुकमा त अब 10 मिनटमा चाहिँ अब के अरे 1000 क्रस हुन्छ कमेन्टहरू होइन। अहिले तपाईँहरूको परिणाम चाहिँ त्यहाँ भोग्नुहुन्छ, म अहिले फेसबुकमा हाल्छु है। जसले यहाँ नराम्रो कमेन्ट गर्नुभएको छ मैले सबैको स्क्रिन सेयर गरेको छु र मैले स्क्रिनसट गरेको छु।
ओइ सुन्नु न, उसले कविता उसले मिस्टेक भनिसक्नुभयो, उसको कुरा छोडिदिनु क्या। उहाँहरूको के छ व्यवहार उहाँहरू मिलाउनुहुन्छ, तपाईँ किन परिरहनु बिचमा?
होइन, यहाँ केटी मान्छेहरूले लेखेका शब्दहरू केटाहरूले।
होइन, उहाँले मिस्टेक होइन, उहाँले चाहिँ मिस्टेक मैले भनेर उहाँले स्वीकार गरिसक्नुभयो, छोडिदिनु। त्यो अर्को लेनदेन के छ, तपाईँ बिचमा नपर्नु अर्का बारेमा।
ए अर्चना, यता एउटा कुरा म एउटा कुरा भन्छु ल तपाईँलाई, सुन्नु है ल। तपाईँलाई भनेको कि मलाई भनेको कुरामा तपाईँ कसरी थाहा पाउनु भने अब तपाईँ आफै बुझ्नुहोस्। उसलाई मेन्सन गरेर यस्तो मान्छेसँग के बोलिराख्नुहुन्छ, तपाईँ तल झर्नु त भनेपछि मलाई भनेको कि उसलाई भने
यहाँ सुन्नु न, उसले अब तपाईँले नै तकेर भने नि छोडिदिनु, उसले भनिसक्नुभयो नि त मिस्टेक भयो भनेर।
सुन्नु न, ल मिस्टेक भयो अरे, तर यो त थाहा पाउनु त पर्यो नि त, सही हो कि गलत हो भनेर त बुझ्नु त पर्यो नि। जस्तै मलाई भनेको भने कविता सिस्टर के हो यस्तो मान्छेसँग कुरा गरिराख्नुहुन्छ, उसलाई तल झार्नु भन्नुहुन्थ्यो होला होइन। अनि उसले चाहिँ उसलाई भनेको छ, अनि मलाई भने जस्तो त्यो चाहिँ के अरे बाटो बन्नु राम्रो होइन, बरु गल्ती गरेपछि ठिक छ मिस्टेक भयो भने
होइन क्या, यस्तो भनेको भए पनि भन्न दिनु, तर जे भए पनि मैले मिस्टेकले मेन्सन भयो भनेपछि छोडिदिनु क्या, यस्तोसँग पछि नलाग्नु भने मैले चाहिँ।
त्यही त मैले भनेकै बुझ्नुहुन्न क्या तपाईँले। उहाँले अपशब्द प्रयोग नि गर्नु भएको छैन, केही नि भन्नुभएको छैन। उहाँले एउटै कुरा यति हो कि फरक त्यतिमा गरिदिनु भयो, मैले मिस्टेक गरेछु भन्नुभयो, सकियो क्या।
र त
तर सुध्रिनु जरुरत छ भन्ने कुरा।
अब भयो दिदी यो कुराहरू। अब उसले सरी भनिहाल्यो, अब मेरो गल्ती छ भने भनिहाल्यो मान्छे। तर मान्छेहरू सुध्रिनलाई चाहिँ धेरै ऊ छ र अहिले भर्खरै आएर कि राम्रो उ गरेर माथि आएर बसिसकेपछि अहिले सही मान्छे किन अहिले फेरि भर्खरै भर्खरै कमेन्टलाई चाहिँ के अरे प्राइभेट आइडी गर्नुपर्ने छ?
प्राइभेट गर्नुभयो कि?
आफ्नो असली रूप मान्छेहरूले यहाँलाई चिनाउँछन् कि दिदी। त्यसो भएर म त कसैलाई केही पनि भन्दिनँ, चिनेको साथीहरूलाई पनि चिनिनँ भन्नेमा अबदेखि त चिनिनँ भन्नेमा जानु जस्तो लाग्यो क्या अब त। यस्तो अब अहिले भर्खरैको भर्खरै प्राइभेट आइडी गर्छन्। अब त्यो सिस्टर आउनुभयो, गल्ती नभएपछि त माथि आएर कि के हो कसो भनेर भन्न सकिन्छ नि त। जब यत्रो भ्युजको अगाडि माथि उसले बोलाउनु भनेपछि बोलाइसकेपछि माथि प्राइभेट आइडी किन गर्नु?
होइन, तिनले त बोलेकै हुन्, तिनले त लेखेकै हुन्, तिनले लेख्न नहुने हो। यहाँ आएर के के सम्झेर लेखिन्।
अब केही छैन, ठिकै छ, यस्तै हो सबैको सोचाइ छैन, ठिकै छ, यस्तै हो सबैको सोचाइ।
मान्छे के एक थरीका मान्छे भए पो अब आफ्नै नजिकै भएका मान्छे त कति थरी रूप देखाउँछन्, झन् टाढाका मान्छे के कुरा गर्नु, रूपै रूप।
होइन, तर यहाँ एक दुईजना सिस्टरहरूले अपशब्द बोल्नु भएको छ, उहाँहरूको चाहिँ मैले स्क्रिनसट राखेको छु होइन। मैले उहाँहरूको चाहिँ अहिले म हाल्छु, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै एउटा हाम्रो ब्रदर हुनुहुन्छ है गेस्टमा, मैले यस्तो कुरा गर्न त राम्रो होइन, तर मैले के भन्छु भने एउटा महिला छिन्, उसको कमाएर खाने भाँडो पनि केही छैन, उसँग आर्थिक अवस्था नै छैन भने ऊ छोराछोरी पाल्नलाई दिनमा 10 जनासँग सुतेर आफ्नो शरीर बेचेर पाल्छिन् भने नि त्यो आमालाई चाहिँ एकदमै राम्री आमा हो, महान आमा हो भनेर चाहिँ सम्मान गर्नुपर्छ भने एउटा बालबच्चा च्यापेर दुःख गरेर मेहनत गरेर खाने मान्छेलाई चाहिँ यस्ता यस्ता अपशब्द प्रयोग गर्नु राम्रो मान्दिनँ म। त्यही भएर म अहिले यहाँका कमेन्टहरू सबै म फेसबुकको उसमा हाल्छु, किनभने मेरो फेसबुकमा भनेको त धेरै एड हुनुहुन्छ, धेरै लाख हुनुहुन्छ फ्रेन्ड होइन, धेरै एड हुनुहुन्छ। यस्तो सही या गलत नै छुट्याइदिनुहुन्छ कि उहाँहरूले मैले गल्ती गरेँ भनेर गल्तीको रियलाइज गर्न सक्नु पर्यो होइन, किनभने हो गल्ती मान्छेमा हुन्छ, यहाँ भएको कुरा यहीँ सर्ट आउट गर्न सक्नु पर्यो नि त। हो मैले गल्ती गरिहालेँ सरी भन्दाखेरि त के जान्छ, मान्छे मरिने होइन के होइन, होइन र? किनभने मेरो बहिनीलाई गरेको व्यवहारमा त म कहाँ सहन सक्छु, सक्दै सक्दिनँ नि। मेरो बहिनी कति दुःख गरेर खाएको छ त्यो त मलाई थाहा भएको कुरा।
राम्रो कुरा गर्नुभएको छ दिदी। उहाँले चाहिँ कमला अब मेरो नै धेरै नै पुरानो साथी हुनुहुन्छ। उहाँ अब आफ्नो एउटा एकलो भएर पनि आफ्नो छोरा पाली पाली पनि उ गरेर त्यस्तो गर्दा गर्दा र कति दिन दुखी असहायको मलमपट्टि लगाउनु भएको छ। एउटा हात नभएकोलाई हात, खुट्टा नभएकोलाई खुट्टा, काँधमा काँध दिदी होइन, कति साथ दिनुभएको छ। एउटा समाजसेवी बनेर एउटा पुरानो परदेशको ठाउँमा बसेर पनि धेरै दुखी पीडितहरूलाई साथ सपोर्ट दिनुभएको छ उहाँले। त्यस्तो यो राम्रो काम गर्ने मान्छेलाई चाहिँ मान्छेहरूले चाहिँ नराम्रो सोच्छन् के कविता दिदी।
प्रकाशलाई पनि कालले कुतकुत्याएर छ, कहाँ कहाँ के के गरी हिँडेको थियो को नि।
प्रकाशले आइडी प्राइभेट गरिसक्यो है माया, मलाई अब गाली नगर्नु। आइडी प्राइभेट गरेर भागिसक्यो, 7 कोस भागिसक्यो, छेर भालु छेर भनेर कुदिसक्यो। अब मैले ज्ञानी न कहाँ गएर फकाइ ल्याउनु,
यो सिस्टरसँग के थियो को नि, तापै तोडेछ बरा।
मार्ने भयो अब। त्यही बिचरा उसको कमेन्ट देख्ने बित्तिकै ऊ भागे।
उहाँको कमेन्ट हाम्रो सिस्टर सुन्नु न कविता दिदी, हाम्रो सिस्टर के अरे उहाँको कमेन्ट के छ भने उहाँको छोरीको बिहा गर्दा ऋण लिनुभएको थियो अरे, दिनुभएको छैन। कमेन्ट हेर्नु न त।
ए लुच्चा अब
म प्रकाश खुलाइदिन्छु, कमेन्ट हेर्नु, त्यहाँ लेख्नु भएको छ क्या अरे सिस्टरले।
यो आइडीमा सबैले फलो गर्नु न है, म सबैजनालाई ब्याक दिन्छु। क्यामेरै खोल्न मिलेन भने।
म मेसेन्जरमा कल गर्छु ल माया भन्नुभएको छ। मैले फलो गरेको छु सिस्टर, हजुरलाई फलो ब्याक दिनु होला।
हुन्छ, सबैले फलो गर्नु त यो आइडीमा सबैलाई ब्याक दिन्छु।
ए पैसाको कारोबार रहेछ कि, पैसाको कारोबार रहेछ।
फलो खोल
त्यही त मैले अघि नै बुझेको कविता दिदी, अघि नै बुझेको है मैले।
सबैले गर्नु त सबैलाई दिन्छु। ब्याक गर्ने के अरे क्यामेरै खोल्न मिलेन क्या, मेरो नमिल्ने भएको छ क्या, पुगेको छैन क्या।
हेर्नु त अघि भर्खरै म यस्तो मान्छे हो, मलाई चिन्नुहोस्, म यस्तो, मैले भने तपाईँ अब सुदन गुरुङको बाउ नै भयो नि, म के गर्ने, मैले नै दुःख गर्ने हो भने।
उहाँ कमेन्ट पढ्नु न, छोरी पहिला गई भनेर अरे।
ला मारेछन् नि त यी मुजे त कस्ता खत्तम पो रहेछन्, मारे मुजे बर्बाद रहेछन्। मेरो नानीलाई कसले झार्दा रहेछन् तल पित्लिक पित्लिक, मैले मार्छु होला मान्छेलाई।
होइन, म आफै झरेको छु, म यहाँ माथि यहाँ नेटले।
यहाँ क्या म एउटा कुरा म भन्छु है, मैले पक्षको कुरा गरेको नि होइन, विपक्षको कुरा नि गरेको होइन कि ब्रोदर। एकजना यहाँ पारु भन्ने सिस्टर हुनुहुन्छ, पहिले रूपा भन्ने आइडी थियो, अहिले पारु भन्ने नाम छ होइन।
डरले भागो भागो
मलाई कति मान्छेले मलाई विवादमा ल्याए, कति मान्छेले नराम्रो भने, तर ऊ कतिजनासँग पर्सनलीमा बोल्यो होला नि, कविता बिष्ट यस्ती नि भनेनन्, उस्ती नि भनेनन्, मलाई गाली नि गरेनन्। बरु मैले उहाँसँग कति कुरा रुएर सेयर गरेँ, मलाई सिस्टर मलाई यसरी बचाउनु, मेरो यति सुन गयो, मेरो यसरी गरिदिनु, मेरो सुन उकासिदिनु, मलाई हेल्प गर्नु बरु भने। बरु उहाँले बिचरा अब कसैलाई साथ दिँदाखेरि मभन्दा प्यारो उहाँको लागि अर्को मान्छे भयो, अर्कोलाई साथ दिनुभयो, उहाँबाट उहाँलाई धोका भयो, तर त्यो व्यक्तिले मलाई कहिले पनि नराम्रो चाहिँ भनिनन् के।
बिचरा
बरु मेरै दुश्मनलाई उसले साथ दिन्, बरु मेरै दुश्मनलाई उसले साथ दिन्, उसलाई नै साथ दिएर बरु उसले सपोर्ट गरिन्, तर तिनी महिलाले मलाई कहिले गाली बेइज्जत गरिनन् क्या।
भाँडा माझेर कमाएको पैसा अरे छ्या।
म त्यस्ता महिलालाई सम्मान गर्छु क्या।
सबैजनाले मलाई फलो गर्नु त, सबैलाई ब्याक दिन्छु।
तुलसी राईले के लेख्नु भएको यो कमेन्ट मैले त केही बुझ्न सकिनँ हो।
क्यामेरै खोल्न मिलेन भने हौ यो आइडी।
माइजू मेरो लेख्नु भएको, माइजू पनि भएन यो कमेन्ट के लेख्नु भएको मैले त केही बुझ्न सकिनँ, भन्नै लाज लाग्यो यो कमेन्ट चाहिँ।
कसले रे के रे
तुलसी राईले माइजू मेरो भन्नुभएको त मलाई लाज लाग्यो कमेन्टै पढ्न तपाईँहरू आउनु।
सबैले फलो गर्नु त मलाई यो आइडीमा ब्याक दिन्छु सबैलाई।
यसले आज यो नि बौलाई छ क्या हो?
क्यामेरा खोल्न मिलेन।
अब तुलसा पनि आज बौलाई छ।
होइन होइन, बिचरा लेख्न खोज्नु भएको अर्कै हो, भएको
किन?
कहाँ छ मन्टी प्लग यहाँ?
अर्कै हो कि लेख्नु भएको मुझे लेख्नु भएको दिदीले अघि त्यो।
होइन होइन, मुझे मारो भनेको हो।
तिन तला माथि मल्टी प्लग चाहियो अरे, कहाँ छ मल्टी प्लग? नानी
के गर्नु गाह्रो छ। सबैले फलो गर्नु न है सबैले, म क्यामेरा खोल्छु क्या।
मकै ल्याएन, हामीले खाउँ। म त के भात खाएको छैन बिहान। कसम हो, मैले त्यतै छोडेँ, मैले खाइनँ।
ए कहिलेकाहीँ हामी राम्रै
सिस्टर यस्तो गर्नुहोस्, हजुरले रगत र पसिना
लाग्यो भोकले
मान्छेले पनि राम्रै लेख्छु भन्दा भन्दा पनि नराम्रो जान्छ, मिस्टेक हुन्छ, बुझ्नुपर्छ, त्यस्तै
बगाएर रगत र
होइन, मैले त
हो।
कहाँ छ नि मल्टी प्लग?
त्यस्तै लेखेको, मुझे मारो भनेर लेखेको, सबैजनालाई नमस्ते भनेको सुन्नुभयो भएन।
गर्नुहोस् न सिस्टर। अब तपाईँहरूले पहिला अब चिनजान भएरै दिनुभएको होला, सल्लाह गर्नुहोस् कसरी लिने होइन।
पैसा दिएपछि आउँदैन यति भन,
सिस्टरलाई माथि, यो सिस्टरलाई माथि लिनु न कविता दिदी एक फेर, यो पैसा दिएको भन्ने सिस्टरलाई माथि लिनु त एक फेर रमाइलो गरौँ त, सोधौँ त
नमस्ते, हजुरलाई भने होइन। यस्तो गर्नुहोस् न, यो अब सामाजिक सञ्जालमै आएर कुरा गर्नुभन्दा नि हाम्रो प्रकाश सर अनि उहाँ मिल्नुहोस् भोलि गएर त्यो
ए कविता भाषा जोडिने आइपुग्दा फेरि।
मल्टी प्लग चाहिँ कहाँ छ त?
थोरै पैसाको लागि इज्जत जान्छ।
तेरिका तिमीहरूको रुममा छ, देऊ लु।
त्यस्तो इज्जत जाने कुराहरू कसैले नगरौँ। एउटा छोरी मान्छेले परदेशमा गएर कमाएको पैसा हो, त्यस्तो नगरौँ कसैले पनि।
कुन त कसले लगेछ लन्ड्री?
एउटा भोलि गएर हामी एउटा नेपाली हो, त्यस्तो गरेर पनि काम राम्रो हुँदैन।
राम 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 गरेछ त्यसले त, सबै सकेछ, फुल त गरी गएछ नि,
रगत र पसिना बगाएको हुन्छ, एउटा छोरा मान्छे भएर छोरी मान्छेको पैसा खानु भनेको राम्रो होइन कि।
सबै गरेको रहेछ ऊ सुगाले। मल्टी प्लग माथि चाहियो अरे के? यहाँ कहीँ छैन नि एउटा। माथि तिमीहरूको रुममा नि छ, जाऊ है सानो देऊ। अँ
म खोल्न मिल्दैन।
बरु दिन सक्दिनँ भने केही समय
दियो होला पठाएर।
कुर्नुहोस् भन्दा पनि भयो नि त।
ए मुझे फलो गर न, अघि मुझे भन्ने भएर उहाँ
अब हजुरहरू दुईजनाले
मुझे फलो गर, क्यामेरा खोल्न है।
म पढ्न सक्दिनँ, हजुरहरू पढ्नु भन्नु हो, म फेरि के भन्नु।
दिनुभएको हो, यहाँ दिदीको प्लटमा आएर कुरा गरेर पनि राम्रो हुँदैन सिस्टर।
फेरि फेरि प्रष्ट बोल्नु सकिँदैन भने त नभनौँ है अर्चना सिस्टर, मुझे
हजुर
है।
मारो।
यहाँ हाम्रो अर्चना सिस्टरको फलो पुगेको रहेछ, सबैजना 603 जना हुनुहुन्छ, प्लिज सबैजनाले फलो गरिदिनु त हाम्रो अर्चना सिस्टरलाई।
कस्तो हुन्छ भने।